साथीहरू, हामी चाहिँ बेकरी जानुपर्ने हुन्छ। बेकरी जाँदैछौँ केक ल्याउनको लागि होइन। आन्टीलाई सरप्राइज हान्न जाने हो नि त हामी बर्जिबाङ होइन। मम्मी, म, दाइ भएर जाँदैछौँ हामी बर्जिबाङ आन्टीलाई गिफ्ट हान्न। केक अनि गिफ्टहरू ल्याउनु पर्ने हुन्छ। म बेकरीमा गएर देखाउँछु है त हजुरहरूलाई। हामी चाहिँ बेकरी लिएर आइसक्यौँ। आन्टी, केक छ नि? 500 खाला छ, दिनु। कुन हो लेख्ने के? वा, यस्तो म लेख्छु के। हेर्नुहोस्, यस्तो दामी दामी केक, आउन सक्नुहुन्छ हजुरहरूलाई। म यसको चाहिँ भन्छु, हेर्नुहोस्, सरिता बेकरी उद्योग, स्वर्गोदरी नगरपालिका 3, जलुके प्युठानमा रहेको छ यो। हामी चाहिँ केक ल्याउन आएको आन्टीको लागि। हेर्नु, कुन हो? हाम्रो चाहिँ यही फिक्स भयो लग्ने। अब चाहिँ नाम लेख्नु पर्ने हुन्छ टक्कसित लागेर। साथीहरू, मैले चाहिँ चाहिने जति सरसामानहरू किनिसकेका छु र गिफ्ट चाहिँ रहेन रहेछ होइन। यो चाहिँ प्रिय प्रिय हाम्रो प्यारी लक्ष्मी आन्टीको लागि, तपाईँको लागि सरप्राइज आउँदैछ आन्टी। हामी चाहिँ आज नै जान्छौँ, भोलि त्यहाँको बर्थडे रहेको छ 29 गते, र आज चाहिँ उहाँको हस्बेन्डको बर्थडे हो, भोलि चाहिँ उहाँको। हामी चाहिँ जान्छौँ यिनी यिनी सामानहरू लगेर है त। अब गाइस, सन्चै हुनुहुन्छ? The next day vlog starting होइन। हिजोको भ्लग चाहिँ आज मैले इन्ड गर्छु होला सायद। अहिले बेलुकातिर हामी चाहिँ जाँदैछौँ आन्टीको बर्थडेमा बर्जिबाङ सर्र लागेर। बिहानको कति 4 बजेर 4:30 भनौँ न, 4:30 भएको छ। म चाहिँ अब जानुपर्ने हुन्छ। म त लास्टै एक्साइटेड मुडमा छु क्या। म यति खुसी लाग्छ कि यति खुसी लाग्छ, किन होला, कुन आन्टी हो भनेपछि हजुरहरूलाई म अहिले पछि देखाउँछु। हामीहरू पुग्छौँ उता बर्जिबाङ होइन। पुग्न एक आधी घन्टा जति लाग्छ कि, आधी अथवा 1 घन्टा जति लाग्छ हामीलाई जान होइन। त्यस्तै हो। अब हजुरहरूले भ्लग हेरिराख्नु होला अन्त्यसम्म, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्यो भिडियो। ल साथीहरू, हामी चाहिँ घरबाट निस्किसकेका छौँ जानको लागि होइन मम्मी?
हजुर।
कति एक्साइटेड?
एकदम एक्साइटेड।
हुनुहुन्छ?
मेरो मिल्ने साथी, पहिला हामी कोठामा सँगै बसेको थियौँ तलमाथि होइन। अहिले उहाँ आफ्नो घर बस्नु भएको छ, म मेरो घर बसेको छु। मेरो दिनै पऱ्यो सरप्राइज। के कसो?
अहिले चाहिँ अब
मास्क लाएर चिन्नुहुन्छ भनेर।
हामी जाँदैछौँ, दाइले बाइक चलाउँदैछ। रात परेको छ, मलाई पनि उज्यालो भएको छ, तर रात अँध्यारो छ।
अँध्यारो छ।
हामी चाहिँ जान्छौँ होइन, हजुरहरूलाई देखाउँदै गर्छौँ होइन भ्यूहरू होइन। म कस्तो देखिएको छु?
लाइक, सब्सक्राइब गर्नु नभुल्नु।
मम्मी, म कस्तो देखिएको छु भनिदिनु होला है।
ल।
यहाँ चाहिँ मम्मीले चाहिँ लक्ष्मी आन्टीलाई कहाँ हुनुहुन्छ भनेर सोध्नु भएको छ, हेर्नु।
अँ के आगो सागो बालेर अघि नै उठ्यौँ।
साथीहरू, हामी चाहिँ फाइनल्ली सातबिसे आइसक्न लागेको छ।
सातबिसे मैले त उहाँलाई त
दाइले बाइक चलाइरहेको छ।
म त उहाँ त सायद आफ्नो दिदी घर जानुभएको छ होला भनेर फोन गरेको, घरमै हुनुहुन्छ अरे। अब सुतिरहेको छु भन्नुहुन्छ। अब हेरौँ गएर।
अब कुरो सुरो पकाउने खुवाउने गर्ने अरे।
उठ्नुहुन्छ अरे।
अब
ठ्याक्क हामी गइपुग्छौँ होइन।
हामी त्यस्तै 5 5:30मा पुग्छौँ होला होइन। हजुरले भिडियो हेर्दै गर्नुहोला।
उहाँको फेरि पोहोर साल ठ्याक्कै उहाँको बर्थडेको दिनै भिनाजु बित्नु भएको थियो। अनि अहिले तिथि परेर अगाडि 17 गते नै उहाँले जानुभएर आउनुभएको रहेछ। अब घरमै हुन्छु भन्नुभएको छ, हेरौँ के हुन्छ गाइस।
हामी यस्तो यस्तो नचिनिने भएर गएका छौँ, चिन्नुभयो भने खत्तम। बाटो दाइले बाइक चलाउँदैछ, बाटो त यस्तो बिग्रिएको छ नि, यस्तो पहिलाभन्दा।
बाटो खतम छ,
हेर्नुहोस् खासै राम्रो छैन नि, गाउँघर त भएन।
पुरै खतम छ होइन, एकदम डौ छ क्या।
अँ के कस्तो बिग्रिएको रहेछ बाटो।
तर पानी पनि पऱ्यो होइन, त्यो खुसी लागेको छ। के गर्छ,
ल साथीहरू, हामी चाहिँ बर्दिबाङ आइपुगेका छौँ, तर आन्टीको घर अझ आइपुगेका छैनौँ। अझ माथि छ, अब अलिअलि छ आउन होइन।
तलै छ,
हेर्नुहोस् यो चाहिँ रहेको छ बर्दिबाङको स्कुल, देखिएको छैन यो रुखले गर्दा होइन।
त्यही छ ऊ होइन।
उपाधि छ, देखे होइन होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ बुटुङ पारामा। हेर्नुहोस् बाटो लास्टै खराब रहेछ।
के गर्दै हुनुहुन्छ होइन?
यो चाहिँ अलि उ छ, ऊ स्कुल बल्ल देख्यो।
ऊ स्कुल बल्ल देख्यो,
यहाँ हेर्नुहोस् बाटो, मेरो गर्दन दुखाएको छ कस्तो बाटो चाहिँ।
पानी चाहिँ परेको छैन भाग्य चाहिँ।
पानी चाहिँ परेको छैन। आन्टी चाहिँ घरमै हुनुहुने रहेछ होइन।
अब के हुन्छ अब भिडियो
भिडियो हेर्दै गर्नु होला लास्टसम्म।
टुङटुङ पारामा, टुङटुङ पारामा।
हेर्नुहोस् साथीहरू, बाटो चाहिँ यस्तो खराब रहेछ। दाइले चाहिँ लग्दैछ, हामी चाहिँ झऱ्यौँ, मम्मी डराउनु भयो। ए बाटो त लास्टै खराब रहेछ। मम्मी किन डराउनु भयो त?
हजुर, 13 वर्ष पुगेर 14मा लगाएको मान्छेले बाइक चलाएर डर लाग्दैन भन्नुहोस् त।
फाइनल्ली गाइस, अब चाहिँ हामी ठ्याक्कै घर अगाडि ठ्याक्कै बाइक रोक्छौँ होइन।
अब हामी ठ्याक्कै
त्यहाँदेखि देखिन्न किनभने मकै ठुल्ठुला देखेपछि चिन्नुहुन्न होला सायद, हामीलाई भरोसा छ चिन्नुहुन्न होइन।
घर त पुरानो घर,
यो पुरानो घर हो, यो चाहिँ पुरानो घर हो होइन। यस्तो भ्लगर चाहिँ छिटै छिटै कोही जान्छ हो कि मम्मी? यो चाहिँ रहेको छ पुरानो घर,
अब यो
यो चाहिँ नयाँ घर हो होइन। चुप लागौँ साथीहरू, अब चाहिँ।
ठ्याक्कै गोडाहरूदेखि उसो गर्दै
पानी पर्यो।
आधा आधा खाना आधा।
साथीहरू, मेरो काम चाहिँ यता चलिरहेको छ होइन, मसला पिस्ने काम। अङ्किताले चाहिँ यहाँ टेक्वान्डोको पावर देखाउ भन्छ नि यहाँ। को क्या सहिलो रहेछ कि यो ठ्याक्क सिधै यसलाई।
नचिताएर न।
झन् यो देखेर झन् मल्छान चलाइरह लाग्छ।
खै, थोरै पानी हाल लौ।
चास पारिदिउँ है पानी।
यस्तो नि कसरी गराउँदो कि यस्तो नि।
मम्मी चाहिँ उता प्याज काट्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
मासु भात खानै पर्यो।
उता चाहिँ आन्टीले चाहिँ उहाँ बर्थडे गर्लले चाहिँ उहाँ भात, कसौडीमा भात चलाउँदै हुनुहुन्छ। अर्ग्यानिक। उता चाहिँ बोही हुनुहुन्छ, उता चाहिँ तेज याम सर हुनुहुन्छ। कुखुरा बनाउँदै हुनुहुन्छ। यता प्याज कटिङ। रुनु न अलिअलि।
यो काँटा देखेर कहाँ आँसु जान्न।
गर्नु के? हेर्नुहोस्, यता चाहिँ भात पाक्दैछ, यता चाहिँ बाल्छौँ कोही फेरि। उता हुनुहुन्छ, उता चाहिँ लक्ष्मी आन्टीको सासू त्यहाँ।
आमै।
सासू आमा। आहो, सासू आमा। उता चाहिँ खुर्सानीको पालो आइसकेको छ, हेर्न सक्नुहुन्छ। म गराउँछु।
ल है, खुट्टा पुरा बिहान बिहान कुखुराका खुट्टा, कुखुराले छितुन लाग्छ है। उता फेरि पुरा मासु बनाउँदै हुनुहुन्छ।
साथीहरू, हाम्रो चाहिँ खाना खाने समय भयो। हेर्नुहोस्, दाल भात मासु अनि स्प्राइट। ऊ त्यहाँ खान लाग्यो, उता मम्मीले खान लाग्नु भएको छ होइन। उता चाहिँ खाना रिसिभर दुईटा आए। अब म यस्तो यस्तो गर्ने होइन।
सबै दुइटै हालिदिउँ।
होइन, हालेन। हालेन क्या?
केही पनि हालेन।
अब खानुपर्ने हुन्छ, टक्कसित लागेर खान्छौँ अनि फेरि रिस्टार्ट गर्छौँ।
जान्छौँ।
यता चाहिँ खानपिन चल्दैछ।
मासु र भात टक्क लाएर।
ल है, आन्टीले बियर खानु भएको छ।
मैले पानी।
होइन भाइ, यत्रो स्प्राइटको बोतल राखेर पानी खान लाग्यो भन्नुहुन्छ। यसलाई गरिनु राख। ऊ त्यहाँ अघि नै थाल यसलाई हेरिरहेको थिएँ, त्यहाँ थाल लुकाउँछ भात हालिदिने भनेर।
खै सोल्टिनी मासु पाउँछ।
सोल्टिनी मासु पान्छ अरे, मेरो भागलाई कति छिटो हेरे।
हेरे होइन, त्यो ग्रेभी जान्न र यहाँ। किन फाल्ने हो?
लास्ट टाइम यस्तो आयो नि त। ल साथीहरू, अब चाहिँ हामी बिदाबारी हुन्छौँ, घर जान्छौँ। अब रुन लाग्छिन् कठै नर नर मम्मी। हामी चाहिँ प्वाक लगाएर जाँदैछौँ।
सर नमस्कार। बस्नुहोस्, आउनुहोस्, हग गरौँ।
हग गरौँ कि हग उता हग, ओ my God, हग गरौँ भने टोइलेटमा गरेर।
मलाई नष्ट गर के।
अब उसलाई नि नमस्ते गर रे।
नमस्ते।
खै भाग हेर न।
ल sir, bye bye, take care sir.
बस्नु सर है। ल ल
राम्ररी बस्नु होला, पिर नमान्नु होला म आएको भनेर।
पिर नमान्नु ल, यसरी बनाऊ। ल त्यसरी बनाऊ।
अब चाहिँ हामी टक्कसित जानुपर्ने हुन्छ। मैले चाहिँ 100 रुपियाँ कमाएँ। Bye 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 bye. यहाँ चाहिँ झगडा पऱ्यो अब दुईजनाको। Bye bye
Bye bye.
Bye bye पिनालु।
बाबा भन्ने।
फेरि आलु।
बाई बाई। हामी चाहिँ बाइकमा चढौँ अब।
बाबु ल्याउनुहोस्।
हजुर के के?
मोबाइल ल्याउनुहोस्।
अब यहाँ फोनको अब आत्तिरी भयो। ओए
बस्नुहोस् गाह्रो बिरो अवसरमा।
बाई बाई पिनालु बाई। अब हामी चाहिँ टक्कसित लागेर जाँदैछौँ होइन घरतर्फ।
घर भात र मासु खाइयो होइन।
भात र मासु खाइयो, के गर्नु। मकै त कति बाक्ला बाक्ला खान्थे,
कति राम्रो, तर किरा लाखा पानी नआएर होला सायद होइन।
अनि
पानी पऱ्यो भने फेरि राम्रो हुन्छ।
कमसेकम यो बाक्लो मकै होइन बाख्रालाई दिनु नि।
आज रमाइलो भयो दिन होइन।
आज रमाइलो भयो। अब म चाहिँ गएर ड्रइङ बनाउने मेरो काम त्यही हो।
कमाइस्।
दिउँसभरि कलर किन्ने छ होइन। मैले 100 रुपियाँ कमाएँ नि, त्यसको म कलर किन्छु, कलर र प्यारीले
ल कसले दिएको 100 रुपियाँ? फेरि आन्टीले होइन।
मायाले। मैले त्यहाँ कहिले मायाले भन्छु, कहिले प्यारी भन्छु, त्यहाँको नाम फरक फरक राखिदिएको छु होइन। अब बाई बाई बर्जीबाङ भन्नु न, लक्ष्मी आन्टीको घर खास गरी होइन।
बाई बाई बर्जीबाङ।
यहाँ चाहिँ बस लाग्ने रहेछ क्या। हेर्नुहोस् यो घर चाहिँ कति राम्रो छ। ओ my God. Finally guys, हामी चाहिँ पारीबाट हिँड्दै आएका छौँ होइन।
पहिला बाइकमा।
पहिला बाइकमा, अहिले हिँड्दै हामी चाहिँ घर जाँदैछौँ होइन। अहिले चाहिँ हामी जारी खोलानेर आइसकेका छौँ र हजुरहरूलाई घर गएर देखाउँछु म सबै कुराहरू। हेर्नु मयुरको प्वाख लिएर आएको छु कि म आज आन्टी घरदेखि हिँड्न जागर नलाएर देखाएको छु। गोली यस्तै गर्छ नि। यो चाहिँ रहेको छ चिउरीको बुट्टा। हामी चाहिँ लगभग लगभग घर आइपुग्न लागेका छौँ। फाइनली साथीहरू, हामी चाहिँ घर आइसकेका छौँ। मम्मी चाहिँ अझ पनि उतारी हुनुहुन्छ र म चाहिँ घर आइसकेको छु। बाबा हुनुहुने रहेन रहेछ होइन।
भर्खर गयो बाबा।
हो र, बाबा भर्खर गए।